हेलो हेलो, स्वागत छ है हजुरहरूलाई फेरि पनि नयाँ ब्लगमा। हामी चाहिँ अब यसो फेरि ब्लग बनाउँदै बाहिर निस्केको है। हाम्रो कतारको यस्तो छ, हामी चाहिँ हल्का आफू यसो घुम्दै बेलुका बेलुका, त्यति उ त छैन, घुमघाम गर्ने त्यस्तै छ। यस्तो छ यहाँ दाइहरू त्यहाँ जानुहुन्छ, हामी दाजुभाइ यसो गफ गर्दै घुमिरहेको। यहाँ यस्तो राम्रो यहाँ हरियालीहरू पनि छ है साथीहरू, यस्तो राम्रो छ है यता। बेलुका बेलुका हामी चाहिँ जहिले नै यसै घुम्दै दाजुभाइ दाजुभाइ घुम्ने हिँड्ने त्यही हो।
पनि
पानी नभएर क्या ठिक छ फुल।
दामी छ।
दाजु उता जानुभएको छ फेरि। यस्तो दामी चौर छ कि यस्तो चौरहरू पनि छ। त्यो चौरमा यसरी हिँड्दा छौँ कि। यहाँ यस्तो राम्रो दुबो छ नि, दुबई दुबोले भरिएको सहर भनौँ न यो।
भैया नेट आउँदो रहेछ है, होइन?
हजुर नेट आएर हार यस्तो राम्रो उयोहरू पनि छ कि, रुखहरू पनि, पिपलको बोट यहाँ पनि छ है। पिपलको बोट हरियाली बनाउन चाहिँ कतारले चाहिँ एकदम गरेको छन् है। पिपलको यस्तो राम्रो बनाएर राखेको छ हेर्नु त, यहाँ पुरा पानी सब राखेको छ यहाँ। यस्तो दामी दामी छ कि रुखहरू पनि मस्तको है। यस्तो छ यहाँ। यतापट्टि मार्केट छ, झिलिमिली बत्ती बलेको मार्केट। यहाँ हामी चाहिँ मजाले घुम्दै हिँड्ने हो कि यसरी।
अलिअलि बोल्छ, बोल्दो रहेछ त्यो रुपीले चिन्छ कि हो।
यस्तो राम्रो छ यहाँ। त्यही हो साथीहरू, के गर्नु, हामी त्यसो घुमघाम गर्ने हिँड्ने त्यही हो। राति सब्जीहरू पनि छैन, यसो मार्केट पनि जानु पऱ्यो भनेर चाहिँ यसो घुमेर हिँडेको हो हामी दाजुभाइ। यहाँको यस्तो जङ्गलहरू छन् हेर्नुहोस्, आनन्द हावा चलिरहेको छ। पहिला गर्मी धेरै थियो नि त, अहिले गर्मी चाहिँ त्यति छैन, एकदम राम्रो छ। त्यो ठिकै छ भनौँ न, त्यति अब खासै गर्मी छैन अहिले, गर्मी धेरै कम भएको छ। यहाँ त्यो छ नि है, एकदम हरियाली छ क्या यहाँ, पुरै हरियाली बनाइदिएको छ क्या अहिले, एकदम राम्रो बनाइदिएको छ। बस्दा बस्दै एकदम जिउ पनि मोटो हुने, एक्सर्साइज पनि हुने है, भ्लग पनि बनाउन पाउने भने जस्तै। हामी चाहिँ यहाँ छ क्या, हेर्न बिरालो यहाँ छ, बिरालो परेवा खोज्दै हिँड्छ यसले परेवा खानलाई। यस्तो छ नि यो, पहिला हामीले डुरे मुलो र ऊ बिरालो के मुसा र बिरालोको कथा पढाए जस्तै हो यो। यहाँ राखिन्छ है। वाह, यस्तै त हो नि ब्रो हामी भने यस्तै। यहाँ हेर्नु न, कति राम्रो छ हेर्नु त यहाँ। यो चाहिँ परेवा खानालाई निस्किएको कि। ए यहाँ परेवा खानालाई हिँडी गरेर धेरै छन् कि। यहाँ छ दुईवटा। आमा चाहिँ त्यहाँ बसिरहेको छ, टोक्छ यसले त फेरि। यहाँ चाहिँ आमा चाहिँ यसैले डन भएर बसिरहेको छ, टोक्नलाई रेडी भएर बसिरहेको छ। त्यहाँ आयो भने रात पर्दै गयो क्या, यहाँ रात पर्दै गयो, रात पर्दै गयो क्या। यहाँ कस्तो छ आनन्दले बस्ने यहाँ चौर। यहाँ नेपाल भए चाहिँ फुटबल खेलेर बिजोग बनाएपछि यहाँ त खेल्न दिँदैन क्या, बस्न आराम गर्न चाहिँ दिन्छ। यताउति गऱ्यो भने त यहाँ त फेरि समातिहाल्छ, डेन्जर छ क्या यहाँ कानुन, खेल्न दिँदैन। आएर आराम आराम गरेर बस्छ, केही प्रब्लम छैन। फुटबल खेल्न पाइएन। फुटबल चाहिँ यहाँ भनेको ठाउँ मात्रै खेल्न पाउँछ फेरि, अरू ठाउँ पर्दैन। अझ यस्तै हो साथीहरू, हामी चाहिँ घुम्दै हिँडेको है। खासै अब भ्लग सग पनि बनाउन त आउँदैन, बिस्तार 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 कोसिस गर्दैछु के कस्तो हुन्छ। के भन्ने, कपाल पनि छोटो छ, यस्तै छ हेर्नुहोस्। त्यो राम्रो दुबो छ नि, त्यो मिलाएर राखेको छ कि दुबो। यहाँ पनि एकदम दुबो स्याहार्नको लागि मान्छे अलग्गै राखेको हुन्छ यहाँ। हाम्रो दाजु यहाँ हुनुहुन्छ। आज गएर एउटा टिकटक पोस्ट गरिदिनुपर्छ है दाइ, दामी। हामी दाजुभाइ चाहिँ चौरतिर आएर बसेको। ए
पारा है बाघ आएको छ यहाँ त, बाघ बाघ
कति राम्रो ठाउँ छ र, बस्दै आनन्द लाग्ने ठाउँ छ।
हेर हेर लम्केको बाघ।